दर्शकबिन, श्रीमानसँगको सम्बन्ध सकिएपछि दुई छोराहरूलाई पढाएर भविष्यको सहारा बनाउने ठूलो सपना बोकेर सल्यानबाट दाङ तुलसीपुर डेरा सार्दै गर्दा सल्यान र दाङको सिमानामा पर्ने साततले भन्ने ठाउँमा जीप दुर्घटना भयो। दुर्घटना हुँदा दुई छोरासहित 31 वर्षीय देवाको यो अवस्था हुन पुग्यो। दर्शकबिन, घरमा कमाएर खर्च चलाउने मान्छे नै दुर्घटनामा परिसकेपछि यो घरको अवस्था के भएको होला? दर्शकबिन, घाइते बनेपछि एक पैसा कमाउने ठाउँ रहेन। दुई छोराहरूको अवस्था गम्भीर छ, न त 6 महिनादेखि कोठाको भाडा तिर्न सकेका छन्। यस्तो हरिबिजोग अवस्था थाहा पाएपछि सञ्चारकर्मी भुवन थापा, सुदन थापा, जीवन ओली लगायतको टिमले थोरै खाद्यान्न सहयोग गर्दै गर्दा स्थानीयहरूले पनि केही रकम सहयोग गरेका थिए। कमाउन जाउँ खुट्टाभरि रड राखिएको छ, कमाउन नजाउँ छोराहरू भोकै हुन्छन्, कोठा भाडा कसरी तिर्नु? यो हरिबिजोग अवस्था देखिसकेपछि सम्पूर्ण दर्शकहरूले आआफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनुहोला।
त्यो 8 दिनसम्म भोकै बस्दाखेरि बालबच्चाले के भन्थे? भोक लाग्यो भनेन?
बाबुले चाहिँ अब कहिले कसो अब यहाँ नानीहरूले कहिले बासी रहेको दिने, कहिले चाहिँ खान्थ्यो, कहिले कहिले चाहिँ उसले कहीँबाट पैसा हुँदाखेरि चाहिँ अब होटलबाट लिएर खुवाउँथ्यो, कहिले भोकै बसिन्थ्यो। त्यस्तै मैले चाहिँ भोकै बस्थेँ, त्यो र म त भोकै बसेँ, बाबुलाई भरे कहिले चाहिँ खाना कहिले चाहिँ त्यतिकै भोकै बस्यो। अब कोठाभित्र त कसरी देखिने भएन, बाहिर बसी भिख मागेर खुवाउँथ्यो बच्चाहरूलाई भनेर सोध्थ्यो। अब आफूले बाहिर त गराउन नसक्ने बच्चा।
यो दिदीलाई चाहिँ कसरी भेटाउनु भयो? तपाईँ अलिक पर पसल गर्नु हुँदो रहेछ, यता कोठा रहेछ,
यो दिदीलाई भेटाउनुको लागि नानीको मामाको छोरा हाम्रो पसलमा रासन ल्याउन गइरहने, म इन्डिया गएको थिएँ। त्यो बाबुलाई रासन धेरै उधारो नदिनु है, अनि दाङमा धेरैले खाइदिएका छन्, दिने होइन भनिरहेको थिएँ। अब चाहिँ केही होइन, सिधा सारी छ, दिने हो दिने भन्ने कुरो भयो। अस्तितिर गए बेला हाम्रो नानीले पनि त्यहाँ अवस्था बिमार खराब छन्, यस्ता बिरामी त कति हुन्छन्, कति त्यसरी हेरेर पनि हुन्न नि त, जानुपर्छ हेर्नुपर्छ बुझ्नुपर्छ, मम्मी त्यस्तो गर्नुहुन्न जानुपर्छ भनेर नानीले पर जाम भने। हजुर रासनको पैसा दिने भए देऊ बाबु, नदिने भए तिमीलाई म पड्काउँछु, अनि मेरो पैसा धेरैले खाइसकेँ, म पनि कोठा भाडामा बस्छु भन्ने कुरो भयो। म त सक्दैन आन्टी, मेरो अवस्था यस्तो खराब छ हेर्नुहोस् भने म यहाँ आएँ नानीले लिएर। फेरि त हेर्दाखेरि नानी बाबु भोकै रहेछन्, रुने कराउने, बिस्तारा ओढ्ने ओछ्याउने नै। मैले सोचेँ कि मैले रासनमा 2000 4000 मैले सहयोग गरेर केही पनि हुने छैन, म गर्छु। अनि कपडा लत्ता पनि हेर्छु थोडा बहुत, र मिडियामा बाबुहरूलाई बोलाइसकेको केही सहयोग होला, यिनी बाबुले पढ्न लेख्न पाउनु यिनको जिन्दगी सफल हुन्छ भनेर मैले यहाँ भन्न खोजेँ। यहाँ आउँदाखेरि भोकै रहेछन्, पर्का 2 प्याकेट बिस्कुट ल्याएर खुवाएँ, नत्र अहिलेसम्म तिमीले त्यस्तो गरेँ, म तिम्रो पैसा अहिले नल्याएर छोड्दैन भन्न म यहाँ आएँ।
अनि यहाँ आउँदाखेरि के रहेछ त?
यहाँ आउँदाखेरि त आमाको खुट्टो भाँचिएको रहेछ, बाबुले चाहिँ यहाँ हात खुट्टा नलाग्ने पुरा शरीर सुकेको, बिस्तारामा दिसा पिसाब गर्न नहुने, साफसफाइ गर्ने अवस्था कोही छैन, यिनलाई रासन पानी घरमा छैन, खानाको आटा चामल पनि छैन। मलाई त्यो देख्दा मलाई धेरै रुन मन लाग्यो, रोएँ म अहिले पनि रोइरहेका थियौँ। यो अवस्था देख्दा यिनलाई म पनि गर्छु हेल्प, मबाट गरेर केही सबै देश विदेश भएको भाइ बहिनी दिदी बहिनी आमा बाउले सबैले सहयोग गरिदिनुहोस्, हामी पनि गर्छौँ, मिडियामाहरूलाई पनि गरिदिनु होला भन्न माथि अनुरोध गर्दछु।
तपाईँ चाहिँ यहाँ हुनुहुन्छ, एउटा उहाँको अवस्था हेर्नुभयो, के लाग्यो भन्नु त?
एकदमै दुःख लाग्यो। पहिलो कुरा त हामीलाई यति थाहा पनि थिएन। अनि यहाँ जो यहाँको बदा हुनुहुन्छ त्यहाँ पसलमा गइराख्नुहुन्थ्यो सधैँ। अनि त्यहाँ जाँदाखेरि पसलमा सामान उधारो लगिरहनुहुन्थ्यो। अनि यस्तो भएको छ भन्ने पनि थाहा थिएन हामी। अनि एक्कासी अस्ति यही रासनको कुरादेखि उठ्यो। अनि हामी आएर हिजो साँझ राति आएर हेर्दा हाम्रो मतलब भित्र गएर हेर्न सक्ने हाम्रो स्थिति नै मतलब हामीलाई नै अर्कै लाग्यो, सकेनौँ गएर हेर्न। अनि पछि एकदमै दुःख लाग्यो। अनि हामीले मात्र गरेर त हुँदैन नि त, एउटाले गरेर हुँदैन, सबैजना मिलेर गरिदिएपछि राम्रो हुन्थ्यो, यहाँहरूको भविष्य बन्थ्यो। भविष्य नबने पनि पहिला उहाँको जीवन, उहाँको स्वास्थ्य अवस्था राम्रो भएपछि आफ्नो त आफै गरेर पनि खान सक्नुहुन्छ। अनि बाबु अनि नानी, अर्को सानो बाबु झन् एकदमै हेर्नै भन्नै नसक्ने अवस्थामा हुनुहुँदो रहेछ। अनि हामीले मात्र गरेर हुँदैन, बरु सक्ने सपोर्ट गरौँ हामीले अनि भनेर तपाईँहरूलाई खबर गऱ्यौँ। अनि तपाईँहरू पनि हाम्रो खबर सुनेर आइदिनु भयो। अनि बाबु नानीहरू खाँदा पनि केही पनि नै, भित्र कोठा हेर्दा कोठामा जान सक्ने स्थिति पनि नै, अनि पकाएर खान सक्ने त झन् कुरै पनि भएन यहाँको अवस्था यस्तो। अनि हामीलाई एकदमै दुःख लाग्यो, हामीले कुरा गऱ्यौँ गएर। अनि पछि यही नै हो, अरू त के भन्नु।
एउटा सानो त्यो बाबुको अवस्था छ अलिक जटिल रहेछ।
बाबुको त झन् एकदमै नाजुक छ, केही बोल्न रुने बाहेक अरू केही पनि सक्दैन रहेछन्।
खाना खान लाएको पनि भर्खरै रहेछ। पहिला त नाकमा पाइप पनि हालेको अवस्था, अनि पछि हामीलाई अलिकति केही घाउचोट हुँदा त कस्तो हुन्छ भने यस्तो अवस्थामा अब साथ सपोर्ट दिने अब फ्यामिलीहरू पनि कोही नै, अनि घरको मान्छे पनि कोही नै, अब बाबुहरू आमा एकदमै के जो यहाँको मम्मी हुनुहुन्छ उहाँ चाहिँ एकदमै रुनुभयो। उहाँको अवस्था देख्दा हामीलाई एकदमै रुन मन लाग्यो। रुएर मात्र त हुँदैन, रुएर हुन्थ्यो भने त हामी जति पनि रुन सक्थ्यौँ। अब सबैले सपोर्ट गरेपछि यहाँको स्वास्थ्य अवस्था राम्रो सुधार आओस् भन्ने हो। सके जति सबैले साथ सपोर्ट गर्नुहोला, त्यही नै हो।
उहाँहरूको अवस्था देख्दाखेरि भन्नुहोस् त, तपाईँ पनि एउटा छोरी चेली हो, तपाईँको भाइ जस्तै हो ऊ पनि, होइन त?
हजुर, सबैले सहयोग गरिदिनुहोस् अनि भन्न चाहन्छु। अनि मैले पनि थाहा पाएको थिइनँ यस्तो यहाँहरूलाई यस्तो भएको छ भनेर, हिजो भर्खर थाहा पाएको। अनि म चाहिँ यहाँहरूलाई रासनको पैसा माग्न आएको थिएँ। अनि यहाँको दाइले चाहिँ मेरो घरमा गएर हेर्नु अवस्था, मसँग पैसा छैन, म कसरी दिउँ भन्नुभएको थियो कि। अनि म चाहिँ आज घर गएर हेर्नु पर्यो, पैसा माग्नु पर्यो भनेर आएको थिएँ यहाँ। अनि यहाँहरूको अवस्था यस्तो रहेछ, झन् टिट लाग्यो। अनि टिट लागेर झन् बिस्कुटहरू ल्याइदिएर आएँ बाबुहरूको लागि। अनि यहाँहरूलाई सबैले सहयोग गरिदिनु होला। यहाँहरूको यस्तो अवस्था देखेर धेरै टिट लाग्यो मलाई यहाँहरूलाई देखेर। अनि यहाँहरूको धेरै आर्थिक अवस्था पनि कमजोर छ, सबैले यहाँहरूलाई सहयोग गरिदिनुहोस्, किनकि यहाँको भोलिको दुई बाबुहरूको भविष्य राम्रो होस्, उज्जवल होस् भन्न चाहन्छु म। अनि यति नै।
जस्तो तपाईँहरू पसल गर्नुहुन्छ अनि उधार रासनहरू ल्याइरहनु भएको थियो,
हजुर। हजुर, उधारो रासन लिइराख्नु भएको थियो यहाँको माइती गाउँले दाइले, अनि हामीले दिइरहेको थियौँ। अनि त्यसैमा पैसा माग्दाखेरि पैसा छैन मसँग, म कसरी तिरौँ भनेरै मेरो घरमा गएर हेर्नु न अवस्था, मेरो दिदीहरूलाई यस्तो भएको छ अनि भनेर भन्नुभएको थियो। मलाई विश्वासै लागेको थिएन। अनि एक्कासी यहाँ आउँदा चाहिँ यस्तो भएको रहेछ, धेरै टिट लाग्यो यहाँहरूलाई देखेर।
यहाँ आउँदा चाहिँ तपाईँ आउँदाखेरि त्यो कोठाको अवस्था कस्तो थियो भन्नुहोस् त?
त्यो कोठाको अवस्था हेर्ने लायकको पनि थिएन, एकदम गन्हाइरहेको थियो। यहाँहरूको अवस्था पनि धेरै ऊ भएको थियो कि। अनि सबै बाबु पनि सानो बाबुहरूलाई देखेर पनि टिट लाग्यो देखेर। अनि फेरि म फेरि दोकान गएँ, अनि मम्मीलाई लिएर आएँ कि बिस्कुटहरू लगेर जाऊँ, त्यहाँ चाहिँ अवस्था धेरै गम्भीर छ, अनि त्यहाँहरूलाई केही सक्दो हेल्प गरौँ भनेर मम्मीहरूलाई बोलाएँ मैले। अनि मम्मीहरूले चाहिँ भन्नुभयो हामीहरूले गरेर मात्रै हुँदैन, हामीले त केही दिन दिन्छौँ, केही दिनले त केही समयको लागि मात्र हुन्छ, अनि यहाँहरूको भविष्य पनि बन्दैन हाम्रो थोरै पैसाले नि। त्योभन्दा कोही मिडियाहरू आयो भने यहाँहरूलाई अनि बाहिर भएको हरेकले हेल्प गर्नुभयो भने त बाबुहरूको भविष्य उज्जवल हुन्छ भन्नुभयो। अनि त्यही भएर आज चाहिँ तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई धन्यवाद। यहाँ तपाईँहरूद्वारा यहाँहरूको भविष्य उज्जवल होस् भन्न चाहन्छु।
त्यहाँ 20-25 दिन खाना खानु भएन। अनि त्यो बच्चाको कपडा थिएन, यहाँको पनि कपडा थिएन। मैले आफूले लगाउने कपडा यताउति दिएँ। अनि खाना खुवाएँ 2-4 दिन त्यो बाबुलाई। आफूले नास्ता खानेखेर खुवाउँथेँ बाबुलाई, अरू त खासै केही थाहा थिएन।
जब उहाँहरूको अवस्थाको बारेमा तपाईँले थाहा पाउनुभयो नि, त्यति बेला कस्तो लाग्यो? यस्तो दर्दनाक स्थिति देख्दाखेरि चाहिँ तपाईँको मनमा के कुराहरू आएको थियो?
त्यो दिन साँझ 10 बजे देखा हो मैले। त्यो दिन साँझ रातभरि सुतिनँ, टिट लाग्यो मलाई। त्यतिखेर राति 12 बजे आएर कपडा दिएको।
त्यो दिन देख्दाखेरि चाहिँ त्यस्तो थियो है।
हजुर, कपडा थिएन, तन्नाहरू थिएनन्, चिसो भएको थियो। तन्नाहरू पनि पिसा फेरेर बाबुले नाकबाट खाना खुवाउँथे। अनि टिट लाग्यो बाबुलाई। यहाँनिर बसेको हुन्थ्यो बाबु नि, खाना केही खनाइन्थे, म खाना खुवाउन बोलाउँथेँ, आउँथे। कहिले बोलाउँदाखेरि आउँदैन थियो क्या, अब लाज मान्थ्यो होला नि, आउँदैन थियो यिनी बाबु।
8-8 दिनसम्म उहाँहरूले खाना खानुभएको रहेनछ।
हजुर, 8 दिन खाना खानु भएन। अनि चाउचाउले र बिस्कुटले मात्र, बिहान कि बिहान खाने कि दिउँसो खाने, बिस्कुट र चाउचाउ मात्र खानुहुन्थ्यो, अन्न थिएन।
त्यस्तो कुराहरू त्यो बाबुले चाहिँ मैले 8 दिन भयो दिदी खा छैन भन्थे तपाईँसँग
मसँग कस्तो टिट लाग्छ बाबा मम्मीको अनि भन्थे।
बाबुले?
बाबा मम्मीको टिट लाग्छ भन्थे। मैले बाबाले छोडेर गए पनि किन बाउको टिट मान्छौ भने तिनी बाबुलाई, अनि त्यही पनि आफ्नो बाउ हो भन्थे तिनले त।
यो सानो बाबुले। त्यसपछि चाहिँ तपाईँले 8 दिनदेखि खानु भएको रहेनछ भन्ने थाहा भयो।
8 दिनदेखि खाना खाएनन् भन्ने थाहा थियो मलाई। यिनीहरूलाई बोलाउन आउँथे, अनि यहाँलाई बोलाउँथे, यहाँ आउनु नै थियो, त्यो बाबु मात्रै आउँथे, खान्थे।
अनि कपडा थिएन बाबुको पनि, यहाँको पनि कपडा थिएन। अहिले यहाँले पनि लगाउनु भएको 3 महिना भइसक्यो, अनि मैले दिएको कपडा अझसम्म लगाउनु भएको छ।
तपाईँले दिनुभएको हो यिनी कपडाहरू चाहिँ?
हजुर।
दिएकै 3 महिना भयो, अझैसम्म लगाइरहनु भएको छ।
लगाइरहनु भएको छ।
यो अवस्था देख्दाखेरि के लाग्छ बहिनी भन्नुहोस् त? तपाईँ त नजिकको मान्छे जस्तै पनि भयो, अगाडि देखिरहनु भएको रहेछ, सकेको सहयोग पनि गर्नुभएको रहेछ। एउटी नारीलाई यस्तो पर्दाखेरि त कोही नहुँदा साह्रै गाह्रो हुन्छ नि त।
धेरै दिन त धेरै कपडा दिएको थिएँ, खासै फेर्नुहुन्न क्या, सक्नुहुन्न त्यहाँले। बाबुलाई पनि दिया हो, यहाँलाई पनि दिया हो, तन्न दिएँ। यहाँहरूले अब पिसाब सिसाब गर्ने यताउति गर्ने, टाला चाहिने भने टाला ठुल्ठुली पनि दिएँ। अनि जाडोमा टोपी एउटा केही थिएन, टोपी पनि लाउनु होला भनेन, आफूले लाउने कपडा सबै दिए हो, दिएँ।